प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्धित पार्टी नेत्रविक्रम चन्द विप्लव नेकपासँग वार्ता गर्ने खुलासा भएको छ। आफैले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द विप्लव समूहसँग प्रधानमन्त्री ओलीले वार्ताको थालनी गरेको खुलेको हो। सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक वार्ता समूहका संयोजक सोमप्रसाद पाण्डेले सरकार र विप्लव समूहबीच वार्ताको प्रयास भइरहेको खुलासा गरेका छन्। तर ठोस रूपमा वार्ताको थालनी भने भइ नसकेको पनि पाण्डेको दावी छ। सोमबार एक टेलिभिजन अन्तर्वार्तामा नेकपाका स्थायी समिति सदस्य समेत रहेका नेता पाण्डेले भनेका छन्, विप्लवसँग वार्ताको प्रयास भइरहेको छ, अब छिट्टै निष्कर्षमा पुग्छ। उनले प्रधानमन्त्री ओलीले विप्लवसँग प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार भित्रै वार्ता गर्न सक्ने समेत संकेत गरेका छन्। यसो त केही दिन अघि मात्रै गृहमन्त्री रामबहादुर थापा बादल सिन्धुपाल्चोकको एउटा रिसोर्टमा पुगेर नेत्रविक्रम चन्द विप्लव समूहका एक वरिष्ठ नेतासँग भेटेको समेत खुलासा भएको छ। यसबारे प्रशस्त सूचना बाहिर नल्याए पनि उनले वार्ताको पहलका लागि यो भेटघाट गरेको जानकारहरू बताउँछन्। स्रोतका अनुसार केही समय पहिले पक्राउ परेका विप्लव नेतृत्वको नेकपा प्रवक्ता प्रकाण्ड रिहा हुने बेलादेखि नै विप्लव समूहसँग वार्ताको प्रयास भएको हो। पछिल्लो समय विप्लव समूहमाथि सरकारको धरपकड र विप्लव समूहले बढाएका गतिविधि समेत वार्ताको वातावरण बनाउन दुवै पक्षबाट पुस गर्ने उद्देश्यले भइरहेको समेत जानकारहरू बताउँछन्। काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध विस्फोटको भोलिपल्ट जेठ 13 गते गृहमन्त्री रामबहादुर थापा बादलले सङ्घीय संसदमा भनेका थिए, विप्लव समूहले 4वटा सैन्य कम्पनी खडा गरिसकेको छ। प्रत्येक कम्पनीमा 127 जना छन्। विप्लव समूहले सैन्य दस्ता तयार पारेको सूचना मात्रै दिएनन् गृहमन्त्रीले, उनले उनीहरूको आक्रमणको केन्द्र काठमाडौँ उपत्यका भएको विश्लेषण पनि पेश गरे। तर विप्लवको रणनीतिको आकलन गर्न गृहमन्त्री चुकेको देखिन्छ। काठमाडौँ ताकेर दुर्गमतिर हान्ने विप्लवको रणनीति पछिल्लो छेसकाम घटनाबाट खुलासा भएको छ। विप्लव समूहले काठमाडौँलाई तर्साउँदै पूर्वबाट सैन्य सक्रियता बढाउन खोजेको देखिन्छ। आइतबार राति विप्लव समूहले सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको वार्ड नम्बर 3 छेसकामको प्रहरी चौकीमा आक्रमणको प्रयास गरेको चर्चा चलेपछि पुरै सुरक्षा संयन्त्र झस्किएको छ। त्यहाँ विशेष सर्च अपरेसन चलाइएको छ। उक्त अपरेसनबाट त्यस क्षेत्रमा विप्लवको सैन्य दस्ता सक्रिय रहेको आकलन गरिएको छ, जसलाई नेकपाका नेता एवं महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँतीले पुष्टि गरेका छन्। उनले भने, छेसकाममा आक्रमण भएको भनिएको विषय त थाहा भएन, तर वार्ड नम्बर 5 को नुरुकुममा विप्लव समूहको बढी चहल पहल छ। छेसकाम प्रहरी चौकीमा आइतबार राति विप्लवको सैन्य दस्ताले आक्रमण गर्ने जानकारी पाएपछि प्रहरीहरू सुरक्षित स्थानमा पुगेका थिए। सोमबार प्रहरीले अपरेसन चलाउँदा विप्लवको सैन्य दस्ता नभई कामदारहरूबाट तर्सेर प्रहरी भागेको दावी गरिएको छ। तर उक्त घटनाको औपचारिक जानकारी वा खण्डन सरकार पक्षबाट अझै भएको छैन। सोमबार दिनभरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्रदेश 1बाट नेपाली सेनाको टोलीले त्यस क्षेत्रमा सर्च अपरेसन चलाएको थियो। साँझ मात्रै विप्लव पक्षले घटनाको अस्वीकार गरे। विप्लव समूहले प्रेस विज्ञप्ति जारी गर्दै सुरक्षा निकायमाथि आक्रमण गर्ने आफूहरूको नीति नरहेको दावी गरेका छन्। आक्रमणको प्रयासलाई अस्वीकार गर्नु विप्लवको रणनीतिक चाल पनि हुन सक्ने आशंका गरिएको छ। अहिले नै राज्यविरुद्ध जाई लाग्ने रणनीति सार्वजनिक गर्दा सरकारी कदम अझै कठोर हुन सक्ने र त्यसले सङ्गठनको प्रभाव विस्तारमा समस्या पार्ने विश्लेषणको आधारमा अहिले अस्वीकार गरिएको हुन सक्ने अनुमान गरिएको छ। गृहमन्त्री थापाले भने जस्तै देशको विभिन्न भागमा विप्लव समूहले सैन्य तालिम चलाएको छ, जसमध्येको एक हो भोजपुरको दोभान। माओवादी जनयुद्धकालमा पनि भोजपुरको दोभान माओवादीको आधार क्षेत्र थियो। अहिले विप्लव समूहले पनि त्यही क्षेत्रमा सैन्य तालिम सम्पन्न गरेको छ। भोजपुर र सोलुखुम्बु जोडिएको त्यो ठाउँ विकट भएकाले विप्लव समूहका लागि आधार क्षेत्र बनेको छ। अहिलेका विप्लवका नेताहरूसँगै माओवादी जनयुद्ध लडेका महाकुलुङ गाउँपालिकाका अध्यक्ष किराँती भन्छन्, त्यस क्षेत्रमा त्यस बेला पनि माओवादीको चहल पहल थियो। अहिले पनि विप्लव समूहको चहल पहल बढेको छ। विप्लव माओवादीको पश्चिमी कमान्ड भन्दा पूर्वी कमान्ड अहिले शक्तिशाली रहेको बुझिएको छ। सरकारी संयन्त्रको ध्यान रुकुम रोल्पातिर भएको बेला विप्लव समूहले पूर्वमा सैन्य तालिम तथा सङ्गठन विस्तारका कार्यक्रम गरेका थिए। विप्लव समूहमाथि प्रतिबन्ध लगाउनु अघि पूर्वाञ्चलमा दोस्रो चरणको सङ्गठन सुदृढीकरण अभियान चलाइएको थियो, जस अन्तर्गत 1000 भन्दा बढीले विप्लवको सुरक्षा दस्तामा सदस्यता लिएको दावी विप्लव निकट सञ्चार माध्यमको थियो। अहिले त्यही क्षेत्रमा विप्लवको सैन्य गतिविधि अगाडि बढाइएको छ। अध्यक्ष किराँतीले पनि त्यस क्षेत्रमा विप्लवको सैन्य तालिम भएको जनाए।
प्रकाण्ड पक्राउ परेर छुटेपछि विप्लव समूहमा प्रकाण्ड र विप्लव बीचको विवाद उत्कर्षमा पुगेको थियो। त्यसअघि शिक्षक संगठन, पत्रकार संगठन लगायतमा प्रकाण्ड र विप्लवको छुट्टा छुट्टै समूह बनेको थियो। प्रकाण्ड करिब 50 दिनै प्रहरी हिरासतबाट छुटेपछि देशको विभिन्न भागमा पत्रकार सम्मेलन गरेका थिए। विप्लव समूहसँग वार्ताको वातावरण बनाउन भन्दै नेपाल सरकारले गठन गरेको राजनीतिक वार्ता समिति 2075को दबावमा प्रकाण्डलाई हिरासत मुक्त गरिएको थियो। सरकारले सहजै प्रकाण्डलाई छाडेको भन्दै विप्लव समूहले प्रकाण्डमाथि अविश्वास गर्न थालेका थिए, जसका कारण प्रकाण्डलाई कारबाही स्वरूप प्रवक्ता पद खोसिएको देखिन्छ। काठमाडौँ उपत्यकामा विस्फोटको घटनापछि विप्लव समूहमाथि सरकारले निगरानी बढाएको छ। सरकारले निगरानी बढाएपछि विप्लव समूहको आर्थिक अवस्था पनि कमजोर भएको बुझिन्छ। कारबाहीमा पर्नु अघि चन्दा सङ्कलनको मुख्य जिम्मेवारी सम्हालेका प्रकाण्डलाई पुनः आर्थिक विभाग हेर्ने गरी सक्रिय पारिएको बुझिएको छ। जेठ 19 गते करिब 9 महिनापछि मात्र प्रकाण्डद्वारा हस्ताक्षरित विज्ञप्ति आएको छ। उनको विज्ञप्ति आएकै दिन पूर्वमा सैन्य आक्रमणको प्रयास भएको भनिएको छ। तर प्रहरीले सूचना पाएको आधारमा प्रहरी चौकी छोडेपछि कुनै अप्रिय घटना भएको छैन। प्रकाण्डको कमब्याकसँगै विप्लव समूहले बढाएको सैन्य गतिविधिले फेरि द्वन्द्व बढाउने विश्लेषण गर्न थालिएको छ। तर राज्य पक्षले भने विप्लव समूहसँग वार्ताको वातावरण बनाउने प्रयास भइरहेको दावी गर्दै आएको छ।